नमस्कार, बिगटकबाट आजको बिगटकमा म केही पात्र र प्रवृत्तिबारे चर्चा गर्न चाहन्छु। सुरुवात गरौँ रवि लामिछानेको पात्रता र प्रवृत्तिबारे। रवि लामिछानेलाई नेपाली जनताले औधी विश्वास गरे, खास गरी न्युज 24 मा सिधा कुरा जनतासँग भन्ने कार्यक्रम चलाएर उनी हाइपमा आए, लाइमलाइटमा आए र केही राहत उद्धारका कामहरू गरेर महिला वर्गहरूमा, खास गरी नेपालका महिला वर्गहरूमा जो स्मार्टफोन हेर्ने बानी लागेको छ, टेलिभिजनमा रमाउने बानी लागेको छ, जससँग फुर्सद छ, उनीहरूले टेलिभिजन र स्मार्टफोन हेरेर रवि लामिछानेका भाइरल कन्टेन्टहरू हेरिसकेपछि रवि लामिछाने त हाम्रा भाग्य विधाता नै हुन सक्छन्, देउता नै हुन सक्छन्, यस्ता नेता आए भने त देशमा काया पलट नै हुन्छ भन्ने एउटा विश्वासले गर्दा केही सिट राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि दिए। रवि लामिछाने रातारात गृहमन्त्री पनि बने, उप प्रधानमन्त्री पनि बने, के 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 बने। आखिर आया ऊँट पहाड के नीचे भने जस्तै रवि लामिछानेले राजनीतिमा प्रवेश गर्नुभन्दा अगाडि र राजनीतिमा प्रवेश गरिसकेपछि मच्चाएका काण्डहरू छताछुल्ल भए, चाहे ती दोहोरो नागरिकता र पासपोर्टका काण्डहरू हुन्, चाहे बहुपत्नी धारण गर्ने एउटालाई छोड्दै अर्कोलाई अपनाउने काण्डहरू हुन्, चाहे अमेरिकामा विभिन्न किसिमका काण्ड मच्चाएर नेपाल आएको भन्ने हल्लाहरू हुन्, चाहे सहकारीको पैसामा हिनामिना गरेको, ब्रह्मलुट गरेको, रचगच गरेको भन्ने कुराहरू हुन्। जे होस्, देशको मुहार फेर्छु भनेर नो not अगेनको नारा दिएर जनतालाई भुल भुलैमा पारेर प्रचण्ड, शेरबहादुर, केपी ओली फटा हुन्, म नै असल हुँ, म नै भगवान हुँ, मलाई भोट दिनुहोस्, मलाई भोट दिएर जिताउनु भयो भने म केपी ओली, प्रचण्ड र शेरबहादुर जस्तो फटा हुन्न, म बहुत इमान्दार हुन्छु भन्ने नाराका साथ, नो not again नाराका साथ चुनावमा होमिएका र त्यही नाराको आधारमा जनताको अपार समर्थन पाएका रवि लामिछानेले चुनाव जित्ने बित्तिकै जनताको सेन्टिमेन्टमाथि घात गरे, जब उनले तिनै प्रचण्ड, तिनै शेरबहादुर, तिनै केपी ओलीको पाउमा परेर मलाई गृहमन्त्री बनाइदिनुस् भनेर याचना गरे। जनताले चाहेका थिए रवि लामिछानेले 10-12 सिट ल्यायो, अब यिनी प्रतिपक्षमा बस्नेछन् र हाम्रा एजेन्डाहरूलाई मूलधारका राजनीतिक दलहरूले, सत्तामा भएका बहुमत ल्याएका राजनीतिक दलहरूले, सत्ता गठबन्धनले हाम्रा एजेन्डाहरूलाई उपेक्षा गर्यो भने पार्लियामेन्टमा उभिएर रवि लामिछाने, ज्ञानेन्द्र शाही लगायतका नेताहरूले हाम्रो आवाजलाई मुखरित गर्नेछन् र मठाधीश दलहरूले सत्ताको दुरुपयोग गर्न पाउने छैनन् र 5 वर्षसम्म प्रतिपक्षमा बसेर राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको मन जित्नेछ, जनतामा हाई हाई हुनेछ र अर्को 84 को चुनावमा सबै पार्टीहरूलाई स्विप गरेर राष्ट्रिय स्वतन्त्र पार्टी बहुमतका साथ सरकारमा आउनेछ। त्यसपछि एक एक भ्रष्टाचारीलाई, एक एक हिजोका कुलङ्गारहरूलाई जेलमा जाक्नेछ भन्ने एक खालको जुन आशा थियो, त्यो आशा माथि तुषारापात पर्यो जब रवि लामिछानेका यी काण्डहरू आए र जुन जोगी आए पनि कानै चिरेको अथवा त्यो पनि उही ड्याङको चुकन्दर रहेछ, उही ड्याङको गाजर रहेछ, एक हदसम्म भन्यो भने उही झारपातको, उही झालको करेला रहेछ भन्ने कुरा अहिले आएर स्थापित भयो। खैर, यो हदसम्म राष्ट्रिय स्वतन्त्र पार्टी अथवा रवि लामिछानेलाई बेनिफिट अफ डाउट, शङ्काको सुविधा दिन सकिन्छ र के कुरामा पनि एकछिनलाई सहमत हुन सकिन्छ भने रवि लामिछानेलाई हिजोका प्रमुख राजनीतिक दलहरूले षड्यन्त्र गरे, फसाउने कोसिस गरे, उनले जनताको आवाज उठाएको हुनाले उनलाई भड्खालोमा जाकियो रवि लामिछाने ठिक छन्, रवि लामिछानेले सहकारी ठगी गरेकै होइनन्, रवि लामिछानेले सहकारीको पैसालाई जीबी राई मार्फत आफ्ना ससुरा उद्धव पौडेलको गोपीकृष्ण मुभीमा धमाधम चेक काटेर पठाएका पनि होइनन्, निकिताको नाममा करोडौंको ब्याङ्क खाता भएको पनि होइन, ज्वाइँ ससुरा मिलेर सहकारीको रकममा ब्रह्मलुट मचाएका पनि होइनन्, धमाधम रविले चेक काटेको पनि होइन, बिचरा रविलाई केही पनि थाहा छैन, उनी त भोला भाला हुन्, उनी त सत्य दुधले नुहाएका हुन्, उनी त एकदम राम्रो मान्छे हुन्, उनी त भगवान हुन्, उनी त विधाता हुन् भनेर एकछिनलाई मानिदिउँ। खैर, यो कानुनी प्रक्रियामा गइरहेको विषयमा बिन्दासले बिकटक दिनुको पनि केही अर्थ छैन। होला रवि लामिछानेलाई पक्राउ गर्ने प्रक्रिया सरकारले सही ढङ्गले अपनाएन, पूर्वाग्रहपूर्ण ढङ्गले अपनायो, मध्यरातमा गएर गिरफ्तार गरिरहेको छ, देशव्यापी डुलाइरहेको छ, दुःख दिइरहेको छ। यो कानुनी प्रक्रिया कसरी निर्वाह गर्ने, कैदीमाथि कसरी, आरोपीमाथि कस्तो व्यवहार गर्ने भन्ने कुरामा बहस भइराख्ला। रवि लामिछाने सहकारी ठग हुन् कि होइनन् भन्ने कुरा पनि अदालतले फैसला गर्ला। अन्तिम न्याय निरूपण सर्वोच्च अदालत, सम्मानीय अदालतबाट हुने नै छ। त्यतातिर कुसुम बिन्दासले बिकटक दिनुको पनि अहिले कुनै अर्थ छैन। आज मैले यति लामो पृष्ठभूमि बाँधेर उठाउन खोजेको कुरा के हो भने यी यावत कुराहरू हुँदाहुँदै पनि रवि लामिछानेलाई हामीले बेनिफिट अफ डाउट, शङ्काको सुविधा हामीले दिएकै हो। भोलि उनले क्लिन चिट पाएर उनी वास्तवमै उनी निर्दोष साबित भए भने जनताको समर्थन उनीमाथि उमडिएला, उनले बहुमतै ल्याउलान्, उनले देशको कायापलट गर्लान्, उनी देशको भाग्यविधाता नै भन्लान्। त्यसको लागि आगामी दिनहरू प्रशस्त छन्, अवसरहरू प्रशस्त छन्। आज मैले उठाउन खोजेको कुरा के हो भने वैचारिक आधारमा, राजनीतिक एजेन्डाको आधारमा, राजनीतिक मुद्दाको आधारमा, दार्शनिक धरातलको आधारमा राष्ट्रिय स्वतन्त्र पार्टी आज कुन धरातलमा उभिएको छ भन्ने बिन्दासको यक्ष प्रश्न छ। बिन्दासलाई थाहा छ, बिन्दास आज जुन धरातलमा उभिएर यो बिकटक दिइरहेको छ, भौगोलिक धरातल भनेको भक्तपुर जिल्ला हो। भक्तपुर जिल्लाबाटै सुरु गरौँ। बिन्दासलाई थाहा छ, भक्तपुर जिल्लामा लामो समयदेखि राजनीति गर्दै आउनुभएका नारायणमान बिजुक्छे रोहित भन्नुहुन्छ, यो पुँजीवादी व्यवस्था हो, यो पुँजीवादी व्यवस्था कायम रहेसम्म नेपाल मजदुर किसान पार्टी नेमकिपा सरकारमा जाँदैन। हाम्रो दर्शन भनेको जनवादी राज्य सत्ता स्थापना नै हो, कम्युनिस्ट शासन सत्ता स्थापना नै हो, मजदुर र किसानहरूको सरकार, सर्वहारा वर्गको सरकार स्थापना गर्नु नै हो। त्यसैले अहिलेको पुँजीवादी बुर्जुवा गणतन्त्रमा, अहिलेको वेस्टमिन्स्टर यो संसदीय परिपाटीमा, यो पुँजीवादी शासन व्यवस्थामा हामी सरकारमा जाँदैनौँ र यो व्यवस्था रहन्जेलसम्म जनताको कुनै कल्याण हुने छैन। राजा आए पनि, प्रचण्ड आए पनि, माधव नेपाल आए पनि, रवि लामिछाने आए पनि यो शासन सत्ता हुन्जेलसम्म जनताको कल्याण हुनेवाला छैन। त्यसैले हामी सरकारमा जाँदैनौँ, तर यो पुँजीवादी शासनका विकृतिहरूलाई जनता माझ ल्याउनको लागि हामी संसदको उपयोग गर्नेछौँ र हाम्रा सांसदहरूले यो संसदीय व्यवस्थाको भण्डाफोर मात्रै गरिरहनेछन् भन्ने कुरामा नेपाल मजदुर किसान पार्टीका अध्यक्ष र सिङ्गो पार्टी कमरेड रोहित र सिङ्गो पार्टी स्पष्ट छ। यो उहाँको राजनीतिक अडानप्रति म सहमत हौँ नहौँ, सहमत हुँला अथवा नहुला त्यो आफ्नो ठाउँमा छ, त्यो मेरो नितान्त निजी कुरा भयो। तर उहाँले जुन राजनीतिक रूपमा आफूलाई स्पष्ट पार्नु भएको छ र व्यवहार पनि त्यही गरिराख्नु भएको छ नि, त्यसको लागि कमरेड रोहितलाई मेरो सेल्युट छ। किनभने अब मैले कमरेड रोहितलाई हेर्ने धारणा निर्माण गर्न पाएँ। मैले कमरेड रोहित भनेको मान्छे कस्तो हो, कस्तो नेता हो भनेर वैचारिक रूपमा विश्लेषण गर्न म जस्तो विश्लेषकलाई अब सजिलो भयो। आजको लोकतन्त्रमा यही त हो नि मैले खोजेको। ल अब भक्तपुरबाट म बालकोट जाउँ। बालकोटमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवास छ। उहाँले बालकोटमा बसेर राष्ट्रिय राजनीति हाँकिराख्नु भएको छ। अहिले बालुवाटारमा बसेको भए पनि केपी शर्मा ओली बालकोटमा हुनुहुन्छ। केपी शर्मा ओलीको राजनीतिक वैचारिक दर्शन अहिलेको हकमा चाहिँ एउटै छ ध्येय, जसरी हुन्छ सत्ता लम्ब्याउने, अब यो सत्ताको उपभोग गर्ने र सकिन्छ भने आजीवन प्रधानमन्त्री बन्ने, उस्तै भएर शेरबहादुर देउवालाई पनि भुलभुलैयामा पारेर 5 वर्ष खाने र आफ्नै नेतृत्वमा चुनाव गराउनेसम्मको ख्वाब उहाँले देख्नु भएको होला। त्यो आफ्नो ठाउँमा छ। त वैचारिक रूपमा हेर्ने हो भने केपी शर्मा ओली बैलगाडी दर्शनका प्रतिपादक हुनुहुन्छ। उहाँले बैलगाडी दर्शनको प्रतिपादन कस्तो भने गणतन्त्रको पक्षमा आन्दोलन भइरहेको बेला उहाँले यस्तो आन्दोलनबाट गणतन्त्र आउँदैन, यो माओवादी पनि ठिक छैन भनेर उहाँले संसदवादी दल र नेकपा माओवादी बीचको जुन एलाइनमेन्ट छ, बाह्र बुँदे समझदारी, त्यसलाई पनि उहाँले खासै रुचाउनु भएको थिएन। यो देशको सङ्घीयतालाई पनि उहाँले खासै रुचाउनु भएको छैन। साप्ताहिक सञ्जालको भेलामा उहाँले विदेशी छौडाहरू आएर यो देशमा सङ्घीयता लादे भनेर भनेको यिनै कानले सुनेको भनेर मैले बारम्बार चर्चा गर्ने गरेको छु। त्यस कारणले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताको पक्षमा उहाँ भित्रैदेखि सहमत मान्छे होइन। अब राजनीतिक वैचारिक दर्शनको आधारमा स्पष्टताको कुरा गर्ने हो भने अहिलेसम्म केपी ओलीलाई लोकतन्त्रवादी कित्ताको भन्न सकिन्छ र नेकपा एमाले अघि सारेको जनताको बहुदलीय जनवाद पनि त्यो उहाँको वैचारिक के भन्दाखेरि लेगासी होइन, त्यो उहाँको वैचारिक सिर्जना होइन। जननेता मदन भण्डारीले प्रतिपादन गर्नुभएको जनताको बहुदलीय जनवादलाई उहाँले पालना गर्नुभएको हो, कुनै बेला त्यसको फलोवर हो। विचारक हुनु र फलोवर हुनुमा फरक हुन्छ। त्यसैले अहिलेलाई केपी ओलीको हकमा राजनीतिक वैचारिक स्पष्टताको कुरा गर्ने हो भने अहिलेको संसदीय लोकतान्त्रिक परिपाटीलाई उपभोग गरेर शान्तिपूर्ण रूपान्तरणको माध्यमबाट अगाडि बढ्ने भन्ने कुरामा एटलिस्ट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा नेकपा एमाले वैचारिक रूपमा राजनीतिक सिद्धान्तको रूपमा अहिलेसम्म अडिग छ। त्यस कारणले नेकपा एमालेलाई पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रवादी भन्न मिल्छ, किनभने यो परिवर्तनमा नेकपा एमालेको पनि भूमिका छ। बाह्र बुँदे समझदारीदेखि बृहत शान्ति सम्झौतासम्म नेकपा एमाले अहिलेको परिपाटीलाई, यो संविधान निर्माणलाई उसले प्रत्यक्ष सहभागिता जनाएको छ र त्यसमा समर्थन ल्याएको छ। किनभने एमालेमा केपी ओली मात्र त छैनन्, त्यहाँ माधव नेपाल पनि थिए, वामदेव गौतम पनि थिए, झलनाथ खनालहरू पनि थिए, धेरै नेताहरू थिए जसले यो अहिलेको संविधान निर्माणको लागि नेकपा एमालेको तर्फबाट भूमिका निर्वाह गर्नको लागि जुन योगदान गर्यो, त्यसैले हेर्दाखेरि यो अहिलेको संविधानको पक्षमा एमाले छ भन्न मान्नु पर्यो। अब बुढा निकल्ठेतिर जाऊ, शेरबहादुर देउवालाई न त यो परिवर्तनको लागि उहाँको कुनै इफोर्ट देखियो 62-63 को आन्दोलनमा, मजाले चलिरहेको लोकतान्त्रिक व्यवस्थालाई, बहुदलीय व्यवस्थालाई चाँदीको किस्तीमा हालेर पूर्व राजा ज्ञानेन्द्रको, त्यति बेलाको राजा ज्ञानेन्द्रको पाउमा लगेर तोमश्रवण गर्ने भूमिका शेरबहादुर देउवाजीबाट निर्वाह भएको इतिहासको अकाट्य सत्य हो। यसलाई कसैले पनि खण्डित गर्न सक्दैन। उहाँकै असक्षमता, त्यो राजा ज्ञानेन्द्रको दृष्टिबाट हेर्दाखेरि पनि उहाँ असक्षम, जनताको नजरबाट हेर्दा पनि असक्षम, पार्टी फुटाएर नाना वितण्डता मचाएर उहाँले गरेको भूमिका हेर्दाखेरि काङ्ग्रेसका कार्यकर्ता र आम जनताले हेर्दा पनि उहाँ असक्षम, नालायक, एउटा कुनै हुती नभएको, पटक पटक प्रधानमन्त्री भएर पनि देशमा केही गर्न नसकेको एउटा करिब करिब राजनीतिलाई नै भार एउटा पात्रको रूपमा शेरबहादुर देउवाजी हुनुहुन्छ। र विडम्बना के हो भने उहाँ अहिले नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ। तर शेरबहादुर देउवाको वैचारिक अडान जेसुकै होस्, उहाँको वैचारिक कुनै उहाँ विचारवान नेता पनि होइन, रामचन्द्र पौडेल जस्तो, प्रदीप गिरी जस्तो। त्यसैले शेरबहादुर देउवाजीलाई मैले विचारको आधारमा मूल्याङ्कन गर्न चाहन्न, उहाँ एउटा अवसरवादी स्वार्थी राजनीतिको एउटा पात्र हो। तर नेपाली काङ्ग्रेस जहाँसम्म लाग्छ, नेपाली काङ्ग्रेस अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध छ। त्यहाँ गगन थापा, विश्वप्रकाश शर्मा लगायतका महामन्त्रीहरू हुनुहुन्छ। त्यसैले नेपाली काङ्ग्रेस पनि अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति स्पष्ट छ। खुमलटार जाउँ, कमरेड प्रचण्डको त कुरै भएन। सकेसम्म यो नेपाली जनतालाई अझ अग्रगामी बनाउने, अझ सम्पन्न बनाउने र उहाँकै नेतृत्वमा यो गणतन्त्र आएको हुनाले, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको हुनाले मैले बारम्बार मेरो भिडियोहरूमा भन्ने गरेको छु, the father of Republic उहाँ चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पिता हुनुहुन्छ। त्यसैले उहाँको वैचारिक पक्षधरता भनेको गणतन्त्रकै पक्षमा छ, यसमा कुनै शङ्का छैन। यसरी विभिन्न राजनीतिक दलहरू राजनीतिक विचार दर्शनको आधारमा स्पष्ट छन् र मैले अघि सुरुमै भने सबभन्दा बढी स्पष्ट नेमकिपाको अध्यक्ष रोहित हुनुहुन्छ आफ्नो वैचारिक अडानमा। अहिले केही दिनदेखि राजावादीहरूले उछलकुद गरिरहेका छन् र व्यवस्था परिवर्तन गर्नुपर्छ, अवस्था बदल्न अब व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर राजावादीहरूले अभियान सुरु गरिसकेका छन्। र राजावादीहरूले यो अभियान सुरु गरिरहँदा गणतन्त्रवादीहरूले आफआफ्नो कित्ताबाट, आफआफ्नो मञ्चबाट खबरदार गणतन्त्र मास्न पाइँदैन भनेर सबैले आफआफ्नो पोजिसन क्लियर गरिसकेका छन्। र नेपाली काङ्ग्रेसका तर्फबाट विश्वप्रकाश शर्माजीले पार्लियामेन्टमा लामो भाषण गरेर राजतन्त्र काम छैन भन्ने कुराको चाहिँ उहाँले जस्टिफिकेसन दिइसक्नु भएको छ। प्रचण्डले पनि आफ्नो क्लियरेन्स दिइसक्नु भएको छ। केपी शर्मा ओलीले पनि गणतन्त्रको पक्षमा आफ्नो धारणा सार्वजनिक गरिसक्नु भएको छ। अहिले एउटा मोही माग्ने ढुङ्ग्रो लुकाउने काम गरिरहेको यदि कसैले छ भने रवि लामिछानेजीले गरिरहनु भएको छ। केही दिन अघि कानुनी प्रक्रियाको क्रममा अदालतबाट बाहिर आइरहँदा पत्रकारहरूले उहाँलाई सोधे राजावादीहरूको गतिविधिको बारेमा र राजतन्त्र पुनर्स्थापनाको सम्भावनाको बारेमा उहाँलाई केही प्रश्नहरू गर्दा रवि लामिछानेले भन्नुभयो, म तपाईँहरूलाई टाइटल दिन्न र यो बारेमा म केही बोल्दिनँ भन्नुभयो। संस्कृतमा एउटा उखान छ, मौनम सम्मति लक्षणम। कुनै पनि विषयमा, बर्निङ इस्युमा व्यवस्था नै भत्काउने मुभमेन्टहरू भइरहेको, मान्छेहरू मरिरहेको, तोडफोड आगजनी भइरहेको र एउटा राजनीतिक दलले, राप्रपा जस्तो राजनीतिक दलले राजतन्त्र पुनर्स्थापनाको मुद्दालाई एजेन्डाकै रूपमा अगाडि बढाएर जनसमर्थन हासिल गर्ने कोसिस गरिरहेको र हिजोको अन्तिम राजा, पूर्व राजा ज्ञानेन्द्र पनि खुलियाम सक्रिय भएर राजतन्त्र पुनर्स्थापनाको मुभमेन्टलाई चाहिँ उक्साइरहेको यो मौजुदा परिस्थितिमा र यही विषयले सडकदेखि सदनसम्म तरङ्गित भइरहेको विषयमा, यही विषयले मिडियाहरू चाहिँ जताततै छाइरहेको विषयमा देशको कायापलट गर्छु, देशको चाहिँ नि भाग्य फेर्छु, देशमा आमूल परिवर्तन ल्याउँछु भन्ने दाबी गरेर आएको र जनताले विश्वास गरेको एउटा पार्टीका अध्यक्षले म केही पनि बोल्दिनँ भनेर भन्नु मिल्छ? त्यो भनेको राजावादीहरूले जे गरिरहेका छन् त्यो ठिकै गरिरहेका छन्। जुन केपी ओली सरकारले मलाई यहाँ थुनिरहेको छ त्यो केपी ओली सरकारको विरुद्धमा राजावादी मण्डलीहरूले आन्दोलन गर्छन् भने पनि मलाई मेरो के जान्छ? यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था भत्कियो भने पनि मेरो के जान्छ? मैले ल्याएको त होइन। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि आन्दोलन भइरहँदा म त अमेरिकामा मोज फर्माइरहेको थिएँ। मैले त पत्रकारको नाताले जसरी कुसुम बिन्दास जनसेवा प्रहरीमा या तपाईँको चाहिँ नेपाल प्रहरी क्लबमा गएर थुनिनु परेको थियो, त्यसरी रवि लामिछानेजीले त थुनिनु परेको होइन र रवि लामिछानेलाई लागेको हुँदो हो। अरे यार, मैले त यो आन्दोलनको लागि, मैले त यो गणतन्त्रको लागि एउटा माखो पनि मारेको छैन भनेपछि मेरो दुःखले, मेरो पुरुषार्थले, मेरो सङ्घर्षले आएको यो व्यवस्था पनि होइन, मलाई के मतलब, भाँडमे जाए। त्यसैले राजावादीहरूलाई मैले किन गाली गर्ने, मैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा म किन बोल्ने भन्ने एउटा कुत्सित मनसाय रवि लामिछानेको पनि हुन सक्छ। र पपुलिजम पोलिटिक्सबाट उदाएका संसारभरि यस्तो देखिन्छ, हेर्नुहोस्, पपुलिजम पोलिटिक्सबाट उदाएका राजनीतिक दलहरूको या पात्रहरूको नियत, स्वभाव, शैली र संस्कार नै के हुन्छ भने अवसरवादी हुन्छ। यिनीहरू मौकापरस्त हुन्छन् र कति बेला के बोलिदिँदा अथवा कति बेला के नबोलिदिँदा, यहाँ कुरा यस्तो पनि छ, राजनीतिमा कहिलेकाहीँ बोलेर रणनीतिक दाउपेच अपनाइन्छ, कहिलेकाहीँ मौन बसेर रणनीतिक दाउपेच अपनाइन्छ। स्वार्थी राजनीतिमा है, फेरि इमानको राजनीतिमा त आफ्नो पक्षको वकालत गरेर हर घडी मान्छे बोलिरहेको हुन्छ, तर बेइमान राजनीतिमा के हुन्छ, मौकाप्रस्त राजनीतिमा के हुन्छ, अवसरवादी राजनीतिमा के हुन्छ, पपुलिजम पोलिटिक्समा के हुन्छ, त्यो व्यक्ति आफूलाई फाइदा हुने छैन भने, आफूलाई घाटा हुने छ भने त्यो व्यक्ति बोल्दैन, चुप लाग्छ। किनभने जोखना हेरेर राजनीति गर्नेहरू, टौडा खेलमा च्याखे थापेर लाभ लिन पल्किएकाहरू यस्तै गर्छन्। उनीहरू च्याखे थापिरहेका छन्, जोखना हेरिरहेका छन् कि हवाका रुख किधर जाएगा, देखो भाई हवा का रुख किधर जा रहा है, ये हुल तंत्र में, ये भीड़ तंत्र में, ये अराजक तंत्र में किधर हवा का रुख कूच कर रहा है, हम भी उधर ही चलेंगे। जता काफल पाक्यो उतै चरी नाच्यो। यदि यो देशमा साँच्चीकै राजावादीहरूको रचगच बढ्दै जाने, भारत, अमेरिका, चीन, बेलायतले पनि राजतन्त्र पुनर्स्थापना सघाइदिने, नेपाली जनताको लुन त राजतन्त्र फर्काइदिउँ न भनेर एउटा सन्की निर्णय गरिदिने र बङ्गलादेशमा जस्तै एउटा चाहिँ नि सहरी विद्रोह भइहाल्ने र यो देश राजतन्त्रमा गइहाल्ने परिस्थिति निर्माण भइहाल्यो भने पनि त्यो नयाँ परिस्थितिमा पनि ताउर माउर गर्न पाइयोस्। होइन, राजतन्त्र सातन्त्र पुनर्स्थापना आउँदैन, यत्रो लोकतान्त्रिक गणतन्त्र स्थापित भइसकेको छ, यसमा चाहिँ कहाँ यो राजतन्त्र पुनर्स्थापना हुन्छ भनेर यही व्यवस्था अन्त्य निरन्तरता पायो भने पनि ठुलो स्वर गर्न पाइयो। तर रवि लामिछाने अथवा राष्ट्रिय स्वतन्त्रता पार्टीका नेताहरूको साँगुरो चेतना, क्षुद्र मानसिकता र वस्तुगत परिस्थितिको मूल्याङ्कन गर्न नसक्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको गहिरो अध्ययन र विश्लेषण गर्न नसक्ने असक्षमताको कारण उनीहरू नेपालको राजनीतिमा अहिले भइरहेको क्षणिक उथलपुथल र राजावादीहरूको त्यो कोकोहलोबाट राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पनि प्रभावित भएको छ र उसले पपुलिजम पोलिटिक्सको मान्यता अनुसार राजावादीहरूको पनि सिम्पेथी बोक्ने, किनभने अहिले राजावादीहरूलाई गाली गर्यो भने राजावादीहरूले त उसलाई पनि गाली गर्ने भए, जसरी अहिले प्रचण्डलाई राजावादीहरूले खेदो खनिरहेका छन्। त राष्ट्रिय स्वतन्त्रता पार्टी के गर्न चाहन्छ भने होइन, राजावादीहरूलाई पनि किन चिड्याउने यार, त्यही भएर चुप। गणतन्त्रवादीहरूलाई चिडायो भने त फेरि यो व्यवस्थामै राजनीति गर्नुको केही औचित्य रहेन भनेपछि राष्ट्रिय स्वतन्त्रता पार्टीसँग विचार छैन, राष्ट्रिय स्वतन्त्र पार्टी विचारहीन हो, राष्ट्रिय स्वतन्त्र पार्टी के भन्दाखेरि एउटा स्वार्थी मानिसहरूको क्लब हो, राष्ट्रिय स्वतन्त्रता पार्टी आला काँचा अपरिपक्व ठिटाठिटीहरूको एउटा होहल्ला गर्ने एउटा मञ्च हो भनेर जुन मूलधारका पार्टीका मान्छेहरूले आरोप लगाइरहेका थिए, त्यो आरोप अहिले आएर पुष्टि भयो। राष्ट्रिय स्वतन्त्रता पार्टीले अहिले पपुलिजम पोलिटिक्सको आधारमा खडा भएर राजतन्त्र पुनर्स्थापनाको मुद्दामा मौनता साधिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीमा गोलबन्द भएका नेताहरू, कार्यकर्ताहरू र राष्ट्रिय स्वतन्त्रता पार्टीलाई विश्वास गरेका जनताले के ठानिरहेका होलान् भन्ने विषयमा स्वर्णीम वाग्ले र रवि लामिछाने आदि नेताहरूले हेक्का राखेका छन् कि छैनन्? के अहिलेलाई केही नबोलिदिउँ, यो आफै सेलाएर जान्छ, त्यसपछि फेरि हाम्रो राजनीति अघि बढिहाल्छ भन्ने ठाना हो। हेर्नुहोस्, जबसम्म राजनीतिक आइडियोलोजीमा तपाईँहरू स्पष्ट हुनुहुन्न नि, त्यसपछि तपाईँहरूप्रतिलाई हेर्ने दृष्टिकोण, विचार गर्ने दृष्टिकोण र मूल्याङ्कन गर्ने दृष्टिकोण पनि सहज हुँदैन। राजनीतिक र वैचारिक रूपमा स्पष्ट नभएको झुन्ड भनेको स्वार्थी समूह नै हो, स्वार्थी झुन्ड नै हो। कुनै बेला इन्डियाको चन्दन तस्कर वीरप्पनको के राजनीतिक दर्शन थियो, तर त्यसको पनि ठुलो सङ्गठन थियो क्या। भारतमा राम रहिम भन्ने एकजना बाबाको ठुलो सङ्गठन थियो, 75 जिल्लामा नेटवर्क थियो, तर कुनै त्यस्ता राजनीतिक विचार वस्तु केही पनि थिएन, धार्मिक अतिवाद बाहेक। नेपालमा पनि केही व्यक्तिहरूले 2-4 हजार मान्छे पालेर आफ्नो एउटा समूह सिन्डिकेट बनाएकै हुन्छन्, तर तिनीहरू कुनै राजनीतिक विचार हुँदैन र त्यस्ता समूहहरू आउँछन् जान्छन् र त्यस्ता समूहहरूको एउटा नकारात्मक भूमिका के हुन्छ भने समाजको अग्रगतिको मार्गलाई रोक्ने। किनभने समाजलाई अग्रगामी दिशा दिनको लागि त विचार चाहिन्छ, होइन? चाहिएन विचार। दिनौँ अहिले विदेश गइरहेका नेपालीहरूलाई स्वदेशमै रोक्ने के छ त विचार? केही छ आइडिया? आर्थिक समृद्धिको विचार के छ? तरिका चाहियो नि त। समस्या त छ, समाधानको तरिका यदि तपाईँसँग छैन भने तपाईँको समूह मात्रै भएर, शक्ति मात्रै भएर के अर्थ हुन्छ? तपाईँसँग कैँची छ तर काट्ने चिज के? कैँची भएर के हुन्छ? काट्ने चिज चाहियो नि। तपाईँ त्यसले तार काट्ने हो कि कागज काट्ने हो कि के काट्ने भन्ने तरिका चाहियो। कसरी काट्ने? कपडा र कैँची छ तर त्यो कपडा कसरी काट्ने भन्ने कला तपाईँसँग भएन भने कैँची भएर पनि के मतलब, कपडा भएर पनि के मतलब? रवि लामिछानेको राष्ट्रिय स्वतन्त्रता पार्टी पनि अहिले यस्तो साधन भएको छ, यस्तो हतियार भएको छ कि त्यो हतियारको प्रयोजन के भन्ने कुराको स्पष्टता छैन। राष्ट्रिय स्वतन्त्रता पार्टी यो देशमा किन स्थापना भयो, के को लागि स्थापना भयो, त्यसको प्रयोजन के हो? किनभने यो देशमा यति धेरै पार्टीहरू छन्। 80 वर्षदेखि अस्तित्वमा रहेको काङ्ग्रेस, 6 सालदेखि स्थापना भएका कम्युनिस्टहरू, 52 साल यता लाइमलाइटमा आएको माओवादी, परम्परागत शक्ति भएको राप्रपा, मधेसवादी शक्तिहरू, विभिन्न किसिमका चाहिँ समूहहरू त छन् त यो देशमा। त राष्ट्रिय स्वतन्त्र पार्टी नै किन यो देशलाई चाहियो त? राजनीतिक दलहरूको चाहिँ यो चाहिँ भिडमा फेरि अर्को यहाँ चाहिँ ठेसिने किन आउनु पर्यो भन्दा उसले भनेको थियो नो not again. त नो not again भनेको चाहिँ नेताहरूलाई फेरि मौका नदिने भन्ने मात्र एउटा नारा हुन्छ त। नो not again के? यस्तै राजनीतिक व्यथिति नो not again, यस्तै आर्थिक असमानता नो not again, यस्तै कूटनीतिक असन्तुलन नो not again, यस्तै महँगी नो not again, यस्तै व्यथिति नो not again, यस्तै भ्रष्टाचार नो not again, यस्तै कृषि नीति नो not again, यस्तै पर्यटनको विकास नो not again. नयाँ विचार, कृषि, पर्यटन, उद्योग, गरिबी निवारण, महँगी नियन्त्रण, भ्रष्टाचार नियन्त्रण, राजनीतिक परिशुद्धता, यी सबैमा नयाँ विचार र आइडियोलोजी खोजेको हो। र यसको मूलमा आइडियोलोजी भनेको चाहिँ सिस्टम हुन्छ, पद्धति हुन्छ। अरे यार, रवि लामिछाने जस्तो त्यत्रो पढे लेखेको मान्छे हरिशरण लामिछानेको भाइले किन नबुझायो यो कुरा? आफ्नो कित्ता क्लियर गर्नु परेन भने तपाईँ कुन धरातलमा उभिनु भएको छ भन्ने कुरा चाहिँ क्लियर गर्नु पर्यो। तपाईँ दलदलमा उभिनु भएको छ पनि छ कि सुक्खा सर्फेसमा उभिनु भएको छ कि आगो माथि उभिनु भएको छ कि हिउँमाथि उभिनु भएको छ? तपाईँको कित्ता कुन हो? परिवर्तनको पक्षमा उभिनेहरू पक्कै पनि आगोमाथि उभिएका हुन्छन्। जो अग्रगामी छ त्यो आगोमाथि उभिएको हो। म पनि आगोमाथि उभिएको छु, त्यसैले यो बोलिरहेको छु। किनभने यस्तो बोल्न सजिलो छैन। मिठा कुरा गर्न, पपुलिस्ट कुरा गर्न, जनताले जे मन पराउँछन् त्यही कुरा गर्न त सजिलो छ। त्यो भनेको सुक्खा धरातलमा उभिने हो, अछट्टो उभिने हो। त्यहाँ दलदल छ हिलोको, अलिकति मेरो त खुट्टामा जुत्ता हिलो लाग्ला, मलाई चाहिँ गाह्रो होला, म डुबौँला दलदलमा भनेर सेफ जोनमा बस्ने हो। तर अग्रगामी विचार भएका मानिसहरू, देशमा परिवर्तन चाहनेहरू कहिले पनि सेफ जोनमा बस्दैनन्, उनीहरू डेन्जर जोनमा हुन्छन् 24 घन्टा। र अहिले हेर्ने हो भने पुष्पकमल दाहाल प्रचण्ड सदा डेन्जर जोनमा रहनुभयो र डेन्जर जोनमा रहेरै जोखिम मोलेरै समाजलाई अग्रगतितिर लानुभयो। हिजो केपी ओली पनि डेन्जर जोनमा जान तयार हुनुभएको थिएन, उहाँलाई घिसारेर ल्याएको हो हामीले परिवर्तनमा, काङ्ग्रेसलाई पनि घिसारेर ल्याएको हो, इतिहास थाहा छ। र आज रवि लामिछाने देशमा यत्रो परिवर्तनको, यत्रो अग्रगामी परिवर्तनपछि आएको यो लोकतान्त्रिक पद्धतिलाई ढाल्नलाई राजावादीहरू चाहिँ ताउर माउर गरिरहँदा रवि लामिछानेजी भन्नुहुन्छ म केही बोल्दिनँ भनेर भन्नुहुन्छ। जब रोम जलिरहँदा राजा निरोले बाँसुरी बजाएर बसेको जस्तै निष्प्रिय भएर, निरपेक्ष भएर जब कुनै नेता भन्न थाल्छ जब कुनै विश्वास गरिएको नेताले ज्वलन्त विषयहरूमा मौन धारण गर्छ, जेन्युन इस्युहरूमा आफूलाई साइलेन्स राख्छ, त्यसको औकात भन्नै पर्ने हुन्छ। कतै त्यो फगत सहकारी ठग मात्र त होइन, फगत त्यो सहकारी ठग मात्रै त होइन, फगत त्यो सरकारी ठग मात्रै त होइन भन्ने यक्ष प्रश्न अहिले उत्पन्न भएको छ। र मेरो यो यक्ष प्रश्नको जवाब डाक्टर स्वर्णीम वाग्ले, रवि लामिछाने, डाक्टर तोसीमा कार्की आदिले दिनै पर्नेछ कि आजको यत्रो राजनीतिक उहापोहमा रवि लामिछानेको धरातल कहाँ हो? लोकतान्त्रिक गणतन्त्र हो कि सक्रिय राजतन्त्र हो? यत्रो मूलभूत विषयमा पनि मौनता साध्ने हो भने अरू विषयहरूमा बिकटक दिएर केही अर्थ छैन। बिकटक दिनलाई कुसुम बिन्दास हाजिर छ भन्दै यहाँबाट बिदा हुन्छु। लाइक एन्ड सब्सक्राइब गर्नुहोला। धन्यवाद।